नमस्कार
नमस्कार, मेरो दोस्ती बचपनैदेखिको दोस्ती विमल सरलाई मेरो तर्फबाट नमस्कार छ।
हाम्रो, ल यहाँलाई स्वागत छ मेरो च्यानलमा।
धन्यवाद।
र विशेष गरी हाम्रो यो मादी गाउँपालिका वडा नम्बर 8 स्थित यो सोथर बेसीमा बसोबास गरिरहनुभएका मेरो प्रिय मित्र नन्दलाल अधिकारी हुनुहुन्छ उहाँ। र विशेष गरी अहिले उहाँ एकदम सफल कृषक पनि हुनुहुन्छ। विशेष गरी माहुरी सम्बन्धी उहाँले धेरै ज्ञान लिनुभएको छ र त्यसलाई व्यवहारिक रूपमा पनि प्रयोग गरिराख्नु भएको छ। र यो माहुरी पालन सम्बन्धी म उहाँबाट केही जानकारी प्रतिक्रिया लिन चाहन्छु र हेर्नुहोला मित्रहरू। धन्यवाद। स्वागत छ विशेष गरी सर्वप्रथम हाम्रो नन्दलालजीलाई।
हजुर धन्यवाद। अहिले म एउटा मौरी कृषक पनि हुँ र खेती किसान त अरू पनि गर्छु र मलाई धेरै रुचि र चासो लागेको चाहिँ अहिले मौरीप्रति नै हो। मैले सुरुमा 2 घरबाट सुरु गरेको, अहिले मसित 28 घार जति मौरी मैले बनाएको छु र मौरीबाट यो ठाउँमा हाम्रो यो सुन्दर बेसीमा मौरीबाट केही न केही आम्दानी लिन सकिँदो रहेछ भन्ने मलाई पनि लागेको छ र अरू हाम्रा मित्र साथीहरूले पनि यही पेसामा लागेर कुनै विदेशतिर नगइकन हाम्रै गाउँठाउँमा हाम्रै माटोमा बसेर यो कृषि पेसा गरिदिएदेखि मौरी मात्रै होइन अन्य पेसा गरिदिएदेखि धेरै राम्रो हुने थियो। एउटा गीत छ नि, किन जानु साइलो दाइ हङकङ र मलाई सुनफल चनी साइलो दाइ माटो चलाए।
बडो गजब।
हो, यस्ता गीतहरू अब यी एकदम हामी किसानलाई मार्मिक गीतहरू छन्। पहिलाका हाम्रा बिमा कुमारी दुरा जस्तै अब धेरै पुराना गायककारहरूले गाएका गीतहरूले एकदम हाम्रो कृषकको मन छुने गीतहरू हुन्। त्यसैले पनि म अहिले पहिला अब म विदेशतिर गएँ, कता कता गएँ, कतै पनि उपलब्धि भएन र अहिले म आफ्नै गाउँघरमा बसेर मौरी पनि पाल्छु, बाख्रा पनि पाल्छु र मैले धेरै प्राथमिकता चाहिँ मौरीमा दिएको छु। मसित मौरीका घार धेरै छन्, तर एउटा अलिकति गुनासो के छ भने हाम्रो सरकारसित अलिकति हामी कृषकलाई नहेरिदिने र हामी किसानलाई अलिकति सरकारले पनि वास्ता नगरेको हो कि दुःख अलिक त्यति लाग्छ, केही सुविधाहरू दिएको पनि छैन, पाएको पनि छैन। र त्यो म आफ्नै मेहनतले र घार किनेर एउटा घारको 5500 6000मा किनेर मैले अहिले 27-28 घार बनाएको छु। यसमा सरकारले पनि अलिकति केन्द्रित भएर हामी जस्ता दुखी पीडित किसानहरूलाई अलिकति प्रोत्साहन दिएर केही रकमहरू सहुलियत दिएर मौरीका घारहरू उपलब्ध गराइदियो भने हामीलाई धेरै राम्रो हुने थियो जस्तो मलाई लाग्छ विमल सर।
धेरै राम्रो कुरो गर्नुभयो हाम्रो नन्दलालजीले, होइन?
हजुर हजुर,
र कति वर्ष भयो तपाईँले यो माहुरी पालन जुन व्यवसाय गर्नुभएको?
मैले यो मौरी पालन सुरु गरेको विमल सर अहिले लगभग 3 वर्ष लाग्यो।
3 वर्ष। पहिला कहाँ बस्नुहुन्थ्यो अरे? मलेसिया?
हजुर, म पहिला मलेसिया गएँ, त्यहाँबाट कतार गएँ, अनि कतार पछि फेरि घरमै आएर अनि त्यहाँबाट पछि सुरुमा 2 घरबाट मैले अब केही यसले गर्छ कि हुन्छ कि भनेर 2 घरबाट सुरु गर्न लागेको, अहिले 28-29 घर बनाएको छु। र यसबाट आम्दानी पनि मैले मासिक के अरे वार्षिक लगभग 1 लाखको हाराहारीमा मैले आम्दानी लिएको छु। र यसमा मैले मिसिन हाम्रो वडा अध्यक्षज्यूलाई पनि एउटा मिसिन मिलाइदिनु, म छानी त्यो मदानी
हो। यसको बजार कुन ठाउँ हो? को हो बजार?
यसको बजार मैले कोही लानै पर्दैन, मेरो घरमै खरिद हुन्छ, एकदम घरमै आएर जो म घरमा मैले पुर्याउन नसकेको अवस्थासम्म हाताहाती हाताहाती घरमा आएर म लानुहुन्छ।
घरमै, सबै घरमै, हाताहाती। वाह वाह,
अझै मैले पुर्याउन सकेको छैन। अझै मेरो उद्देश्य भनेको केही घारहरू थपेर व्यवसाय नै त्यसलाई नै केन्द्रित गरेर त्यसैलाई नै अगाडि बढाउने मेरो चाहना छ।
धेरै राम्रो र शुभकामना छ यहाँलाई, यहाँको सत्कर्मको सफलता मिलोस् र अन्य बेरोजगार युवाहरूले पनि तपाईँबाट केही प्रेरणा लिन सकोस्, जसले जिन्दगीलाई केही सहज होस्, भविष्य बनोस्।
हजुर हजुर धन्यवाद। हजुर धन्यवाद। हजुर धन्यवाद।
धन्यवाद हाम्रो नन्दलालजीलाई है।
हुन्छ धन्यवाद सर। हजुर नमस्कार।
ल, thank you.